बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणमा म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी कुनै पनि बाली लगाउनु अघिदेखि उत्पादन भइसकेपछि भण्डारणसम्म पुग्दा यान्त्रिकरण गरेमा हुने फाइदाका बारेमा चर्चा गर्नेछौँ। शिवकुमार झा पेसाले कृषि इन्जिनियर हुनुहुन्छ र राष्ट्रिय मकैबारी अनुसन्धान कार्यक्रम रामपुरमा वैज्ञानिकको रूपमा कार्यरत झा कृषिमा यान्त्रिकरण बिना अब उत्पादन बढाउन गाह्रो पर्ने बताउनुहुन्छ।
कृषि भन्ने बित्तिकै मेकानाइजेसन चाहिँ एउटा पार्ट नै हो, हैन, त्यो कृषिमा। अब मेकानाइजेसन, कृषि यान्त्रिकरण चाहिँ हामीले सुरुदेखि जोत्नेदेखि भने बाली हामीले खेतमा हाल्नेदेखि लिएर बाली काटिसकेपछि त्यसलाई फेरि स्टोर गर्ने, हैन, त्यहाँसम्म सबै प्रोसेसहरू छन्। ती सबै चाहिँ अब विभिन्न प्रकारका कृषि यान्त्रिकरणहरूलाई युज गरेर हामीले ती आफ्नो कार्यक्षमतालाई बढाउन सकिन्छ। मेकानाइजेसन भनेपछि हामीले आफ्नो जुन क्षमता छ त्यो क्षमतालाई वृद्धि गर्ने हो, साथसाथै प्रोडक्सनमा पनि वृद्धि ल्याउने हो। अब सुरुमा हामीले जब खेतमा बाली लाउँछौँ त्योभन्दा अगाडि हामीले पहिला जोतकोर गर्ने हुन्छ। जोतकोरमा पनि धेरै प्रकारका के भन्छ यन्त्रहरू हामीले प्रयोग गर्छौँ, जसमा कल्टिभेटरहरू छन्, हैन, मोलबोल प्लोहरू छन्, हैन, डिस्क ह्यारोहरू छन्, चिजल प्लोहरू खासै नेपालमा युजै हुँदैनन्। अब बढी युज हुने भनेको ह्यारो हो र अहिले चाहिँ रोटाभेटर चाहिँ बढी रूपमा चाहिँ इन्डियाबाट अहिले आएको चाहिँ देखिया छन्, हैन। रोटाभेटर चाहिँ म्याक्सिमम् युज गर्न थालेका छन्। हुन त रोटाभेटर त्यति राम्रो होइन, यो चाहिँ त्यसमा टाइन ह्यारो जुन टाइन जुन हुन्छन् त्यो टाइनले चाहिँ खेतको प्रोडक्टिभिटीलाई पछि दूरदृष्टिमा हेर्ने हो भने चाहिँ त्यसलाई घटाउँछ प्रोडक्टिभिटीलाई। तर अझै हामीले वैज्ञानिक स्तरमा भन्ने हो भने खेतलाई त जोत्दै नजोतिकन संरक्षण कृषि भन्छौँ, होइन, संरक्षण कृषि गर्न सकियो भने चाहिँ सबभन्दा बेस्ट हो। यसले लङ टर्ममा चाहिँ माटोलाई राम्रो बनाउँछ, त्यहाँदेखि प्रोडक्टिभिटी बढाउँछन्, होइन, अनि हाम्रो लागत घटाइदिन्छ, होइन, संरक्षण कृषि गर्दा। त्यो चाहिँ यो पहिलो पार्ट हो जोताइदेखि। जोत्दै नजोतिकन कस्तो हुन्छ भने हामीले मल्चिङ गर्छौँ। अनि जस्तै मकैकै लियौँ भने मकैको हामी मकै छोडाएर त्यसको मकैको ढोरलाई चाहिँ त्यही खेतमा राखिदिन्छौँ, होइन। अनि अरू मकै पछि अरू लाउने बालीहरूको पनि जुन परालहरू छन्, यदि धान लगाएछौँ भने धानको खेतमा लगाएको छौँ अथवा गहुँको खेतमा मकै लगाएको छौँ भने त्यसका परालहरू पनि त्यसैमा छोडिदिने, होइन। अनि त्यो मल्च हुँदै जान्छन् र त्यो केही दिनपछि त्यो माटो एकदम फुस्रो बनेर आउँछ। त्यो फुस्रो माटो बनेर आएपछि हामीसँग त्यसपछि यो मेकानाइजेसनमा गर्ने हो भने, होइन, त्यसपछि हामीले सिड प्लान्टर भन्छौँ, होइन, मकै लाउने मेसिन। त्यो मेसिनबाट एकैचोटि हामीले मकै पनि लाउन सकिन्छ र मल पनि छर्न सकिन्छ, होइन। त्यो चाहिँ एकैचोटिमा 6 लाइनदेखि अहिले नेपालमा उपलब्ध हुने इन्डिया र चाइनाबाट आएका जुनहरू छन् त्यो चाहिँ 2 लाइनदेखि लिएर 6 लाइनसम्म छन्। तर नेपालमा चाहिँ हालसम्म अहिले चाहिँ भने 2 लाइनदेखि 4 लाइनसम्म बढी युज गर्दो रहेछ मकैको लागि। फेरि गहुँ र धानको लागि त 6 लाइनको सम्म युज गरेका छन्, होइन, बढीमा। भनेपछि त्यो कन्जर्भेसन एग्रिकल्चर भन्छौँ, होइन, संरक्षण कृषिमा त्यसरी हामीले जोत्दै नजोतिकन त्यसरी हामीले लाउँछौँ। त्यसरी अब जोतेर लाउने हो भने चाहिँ ह्यारो बढी मात्रामा प्रयोग गरिन्छ, डिस्क ह्यारोहरू चाहिँ बढीमा अहिले, अथवा कल्टिभेटर वास्तवमा भन्ने हो भने जोतिसकेपछि त्यसका के भन्छ माटो अर्दिङ गर्ने हैन, तिनीहरूको लागि युज गर्छन्। तर पनि जोताइको लागि पनि प्राइमरी टिलेजको लागि पनि त्यो चाहिँ युज गर्छन् हैन नेपालमा चाहिँ। अब त्यसपछि जोतिसकेपछि त्यसपछि अर्दिङ भनिहाल्यौँ। त्यसपछि हामीले झार चाहिँ झार निकाल्ने त्यसको लागि पनि हामी विडरहरू छन् हैन, हामी नेपालमा पनि बनाएका छौँ। हाम्रो कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ विडरहरू पनि बनाएका छन्। यहाँ पनि हामीले त्यो युज गर्छौँ। यही राष्ट्रिय मकै बालीमा पनि हामीले त्यो औजारहरू युज गरेका छौँ कतिचोटि हैन। त्यसपछि हर्बिसाइडहरू पनि युज गरेर गरिन्छन्, तर हाम्रो चाहिँ अब भनौँ न मेकानाइजेसन गर्दा चाहिँ विडरहरू पनि पर्याप्त मात्रामा अब किसानहरूले त्यति युज गरेका छैनन्, तर चाहिँ रिसर्च चाहिँ भइरहेछ त्यसमा पनि। त्यसपछि अब हार्भेस्टिङको लागि चाहिँ नेपालमा खासै चाहिँ मेकानाइजेसन युज गरिँदैन, जबकि विदेशहरूमा त मजाले गरिन्छ। विदेशहरूमा जबै बालाहरू जुन छ नि एक नासले हुन्छ, एक ठाउँमा भनौँ न एउटा हाइटमा हुन्छ। त्यो हाइटमा नभएको हुनाले यहाँ चाहिँ यहाँका हाइब्रिडहरू अनि त्यो मेसिन चाहिँ युज गर्न गाह्रो छ। अर्को कुरा के छ भने हार्भेस्ट गर्दा चाहिँ कम्बाइन हार्भेस्टर मेसिन ठुलो हो, त्यसलाई चाहिँ एरिया पनि ठुलो चाहिन्छ हैन। त्यसको भने इकोनोमिकल एनालाइसिस गर्दा चाहिँ ठुलो एरियाहरू भयो भने चाहिँ बेनिफिट बढी हुन्छ भन्ने हिसाबमा अहिले नेपालमा भनौँ न त्यो भित्रिसकेका छैन। गहुँमा र धानमा चाहिँ कम्बाइन हार्भेस्टर एकदम व्यापक रूपमा तराईमा युज भइरहेछन् हैन, तर अब यो मकैमा चाहिँ खासै युज भएको छैन हार्भेस्टर। अब हार्भेस्ट भइसकेको मकैलाई हार्भेस्ट भइसकेपछि ती मकैलाई चाहिँ अब नङ्ग्याउन चाहिन्छ, त्यसलाई सेलिङ भन्छ, त्यसपछि सेलिङ गर्नुपर्छ, मकै छोडाउने हैन। मकै छोडाउने मेसिनहरू चाहिँ कृषि इन्जिनियरिङ महाशाखाले पनि धेरै प्रकारको बनाएका छन्, जस्तै प्याडल खुट्टाले चलाउने हैन, हातले चलाउने हैन। त्यसरी नै अब यो के भन्छ मोटरबाट चलाउने त छँदैछन्, बाहिरबाट पनि ल्याएका छन् हैन। अहिले यहाँ नै मकै बालीमा पनि हामीले 3-4 वर्ष अगाडि हैन एउटा कर्न सेलरलाई मकै छोडाउने मेसिनलाई चाहिँ एउटा पानी तान्ने पम्पमा चाहिँ जोडेर हामीले बनाएका छौँ हैन, हेर्न सकिन्छ त्यो। त्यसको इफिसियन्सी पनि हाई छ र यदि त्यसरी पनि अब किसानहरूकोमा त्यसरी कम्बाइन गरेर हैन दिन सकिन्छ त्यो प्लान्ट के भन्छ कर्न सेलरहरू। भनेपछि सेलरहरू चाहिँ धेरै ठाउँमा युज पनि भइरहेछ। पहाडमा हातले चलाउने बढीमा युज हुन्छन् अथवा अहिले पनि त त्यसमा मेकानाइजेसन भइसकेका छैन, मान्छेहरू हातले छोडाउँछन् त्यसरी, तर चाहिँ टुलहरू छन् हातले चलाउने अनि साइकल जस्तो बनाएर त्यसलाई छोडाउने त्यसरी पनि चाहिँ छ। अब यी कुराहरूलाई चाहिँ कमसेकम जुन हामीले आफै पनि बनाएका छौँ ती कुराहरूलाई पनि किसानलाई दियो भने चाहिँ धेरै नै फाइदा हुन्छ त्यो हैन। भनेपछि प्रमोट गर्न चाहिँ मेकानाइजेसन प्रमोट गरेन भने चाहिँ यो हुँदै हुँदैन। अब सुकाउने विधिमा पनि चाहिँ अहिले नेपालमा सुकाउनु भनेको घाममा सुकाउने हो हैन। घाममा सुकाउँदा चाहिँ मान्छे अब भनौँ न सिधै घरबाट ल्याउँछन् अनि जमिनमा सुकाइदिन्छन्। त्यो जमिनमा सुकाउँदा जुन तलको चिस्यान छन्, माटोको चिस्यान, त्यसमा उल्टो गइदिन्छन् हैन, मकैमा गइदिन्छ। त्यसले गर्दा झन् मकै बिग्रिने अथवा टाइम बढी लाग्ने त्यसरी हुनसक्छ। हामीले के गर्न सक्छौँ भने जस्तै प्लास्टिक, कालो प्लास्टिक चाहिँ ओछ्याइदियौँ भने त्यसले के भन्छ सूर्यको तापलाई चाहिँ सोस्छ हैन। हामीले बच्चामा पनि पढेका छौँ, त्यो कालो बढीले चाहिँ सोस्छ तापलाई हैन। अनि त्यो सोसिसकेपछि त्यो ताप चाहिँ मकैमा जाने भयो र तलको चिस्यान चाहिँ प्लास्टिकलाई छेडेर मकैमा आउन सक्दैन। त्यसले गर्दा के हुन्छ भने सुकाउने क्षमता बढ्छ। हामीले भनेपछि यी साना कुराहरू पनि यदि किसानकोमा लान सक्यो भने चाहिँ धेरै नै फ्रुटफुल हुन्छ।
यो सुकाउने त परम्परागतै रूपमा
हो। अब आधुनिकमा सोलर ड्रायरहरू छन्, जस्तै विदेशहरूमा सोलर ड्रायरहरू युज गर्छन्।
सोलर ड्रायर चाहिँ के भन्छ, लो कस्टको सोलर ड्रायरहरू पनि पाइन्छ। तर अब विदेशमा भन्ने हो भने त मेकानाइज यदि हाई भनेपछि ठुलो ड्रायरहरू नै पाइन्छ, हैन? अनि जस्तै 2 टन, 4 टन, 5 टन, हैन, खाले ड्रायरहरू पाइन्छ, जुन कि त्यो 8देखि 12 घन्टासम्ममा सुकाउँछ, हैन? त्यो ड्रायरहरूलाई चाहिँ हामीले टनका टन, अब त्यो 5-10 टनसम्म त्यसरी पनि धेरै क्यापेसिटीकोहरूको पाइन्छ, हैन? त्योहरू पनि छन्, तर नेपालमा चाहिँ अहिलेसम्म भित्रिसकेका छैन। ती कुरालाई त प्रमोट गर्न गाह्रो छ अहिले ती ठुलाहरू, तर भनौँ न सोलर ड्रायरसम्म चाहिँ हामीले जान सक्छौँ।
ठुल्ठुला उद्योगहरूले प्रयोग गर्न सक्छन्?
एकदम स्योर जान सक्छ। ठुला उद्योगहरूले गर्ने पनि हो। त्यो गर्दा चाहिँ उसको चाहिँ भनौँ न यदि मकै चाहिँ बिग्रिनुभन्दा ल 25%लाई के भन्छ लाई पनि जोगाइदियो भने, सुकाएर यदि त्यसको बच्यो भने, अब नसुकाएर धेरै बिग्रेको हेरेका छौँ नि त हामी, हैन? त्यो यदि हामीले सुकाएर ती मकैलाई बचाउन सक्यो भने त त्यसको त लागत त 2-4 वर्षमा त आउँछ त। हामीले भनौँ न जोत्दा नै सुरुमा जोत्दा त्यसमा चाहिने गोरुदेखिको हिसाब गर्नुहोस्, जनशक्तिको हिसाब गर्नुहोस्, र त्यसले गर्दा सबभन्दा टाइम जुन लाग्छ नि त्यो टाइममा अब भनौँ कि 4 घन्टा जोत्न लाग्यो, वर्षा भइदिन सक्छ 2 घन्टापछि, तर तपाईँले ट्र्याक्टरबाट जोतिदिनु भयो अथवा कुनै मेकानाइजेसन युज गर्नुभयो भने त तपाईँले त्यो त 2 घन्टा 4 घन्टामा गोरुले जोत्ने त 10-15 मिनटमा जोतिन्छ ट्र्याक्टरले, हैन? भनेपछि टाइमको सेभिङ हुन्छ। त्यो टाइममा तपाईँले अर्को काम गर्न सक्नुभयो। अर्को कुरा के हुन्छ भने जुन त्यसको जोताइको कस्टै हेर्नुहुन्छ भने एउटा फ्युलमा लाग्ने, ट्र्याक्टरको लागि फ्युलमा लाग्ने कस्ट त तिनीहरूको कस्टभन्दा गाई र के भन्छ गोरुले खाने कस्ट, मान्छेले के भन्छ त्यत्रो पालेर राख्ने त्यो कस्टहरू जोड्ने हो भने त लङ टर्ममा त कहाँ धेरै धेरै इकोनोमिक हुन्छ। अर्को कुरा के हो भने गाई बस्तुलाई तपाईँले के हो भने तपाईँले नजोतेको बेलामा पनि खुवाउनु पर्यो। ट्र्याक्टरलाई त नजोतेको बेलामा तपाईँले अर्को कुरामा युज गर्नुहुन्छ, हैन? भने मेकानाइजेसन त्यसरी रोटेसनमा काम भइरहेको हुन्छ, हामीले बसाएर राख्नु पर्दैन ती टुल्सहरूलाई। त्यसरी एकदम लङ टर्ममा देख्ने हो भने त हाइली इकोनोमिक हो, टाइम सेभिङ हो, हैन? अब यसले समग्र व्यवस्थित हो एउटा, र यसले चाहिँ समग्र रूपमा यदि हामीले रिसर्चले के देखाएको छ भने मेकानाइज गर्दा त 15देखि 20-25% त मेकानाइजले त बढाउँछ त, हैन? उत्पादन बढाउँछ। कन्जर्भेसन एग्रिकल्चरले अहिले उत्पादन बढाएको देखाएको छ, हैन? अब त्यो के हुनु भने अब जोत्दा पनि कति नमीसम्म जोत्ने, हैन? हो, कति गहिरो जोत्ने, हैन? ती कुराहरू सबैमा अब किसानहरूमा यो कुराहरूको ज्ञान चाहिँ हुनुपर्ने चाहिँ जरुरी छ मेकानाइजेसनमा जाँदा चाहिँ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरका वैज्ञानिक एवं कृषि इन्जिनियर शिवकुमार झा, कृषि यान्त्रिकरणका बारेमा जानकारी गराउँदै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।